नमस्कार। सन् 2018 को यहाँलाई हार्दिक मङ्गलमय शुभकामना र आज टोपी दिवस पनि परेकोले टोपी दिवसको पनि यहाँलाई हार्दिक मङ्गलमय शुभकामना। यस वर्ष सम्पूर्ण नवग्रहहरूले यहाँहरूलाई कसरी हेरिराखेका छन् यी कुरामा मैले सबै राशिहरूको राशिफल हालिराखेको छु। यसमा मिथुन राशिका लागि वार्षिक भविष्यफल लिएर आएको छु। मिथुन राशिका लागि यस वर्ष 2018 करियरमा विशेष अनुकूल अवसर प्रदान गर्न सक्ने देखिनुहुन्छ, तर धन सम्बन्धित मामिलामा भने केही निरन्तर प्रयास जरुरी देखिन्छ। अलिक कमजोर समय धनको लागि देखिन्छ यो वर्ष। बुधको गोचरीय स्थिति हेर्दा फेब्रुअरी महिनाको दोस्रो हप्ताबाट र मार्चमा सासाना समस्याहरू देख्न सकिनेछ, त्यसैले यी बेलामा अलिकता संयम राखेर अगाडि बढ्नुहोला। वर्षको मध्यभागमा शारीरिक पीडा दिन सक्ने भएकोले मध्यभागमा शरीरलाई अलिक विचार गर्नुहोला। यो वर्षको मध्यतिर कार्यक्षेत्रमा केही विरोधीले समस्या दिन सक्नेछन्। कार्यक्षेत्रमा अलिक डटेर अगाडि बढ्नुपर्ने देखिन्छ। ग्रह गोचर अनुसार वर्षका अन्तिम भागमा आम्दानीमा वृद्धि होला। तपाईँलाई अन्तिमतिर भने आम्दानीमा अत्यन्त राम्रो समय देखिन्छ। सामाजिक जीवनमा मान सम्मान प्राप्त गर्न सक्नुहुने देखिन्छ। अड्केका योजनालाई मूर्त रूप दिने बेला पनि आउनेछ। त्यो बेला विचारले सफलता दिने देखिन्छ। तपाईँको वैचारिक सम्बन्ध अत्यन्त बलियो हुने देखिन्छ। यी अलिकता समस्याहरूलाई नाश गर्नका लागि उपायको रूपमा तपाईँले अनिष्ट ग्रहहरूको शान्ति गराउन सक्नुहुने देखिन्छ। इष्टदेवताको पूजन र दान कर्म गराई यी अनिष्ट ग्रहबाट तपाईँले शान्ति पाउन सक्नुहुने देखिन्छ। समग्रमा हेर्दा मिथुन राशिका लागि यो वर्ष मध्यमतिर अलिकता कमजोर भए पनि सुरुमा र अन्तिममा अत्यन्त शुभ वर्ष रहेको छ। हस्त, नमस्ते।